अस्ट्रेलियाको लागि स्यालेरी इन्कम देखिरहनु भएको छ। अब स्यालेरी इन्कम चाहिँ अहिलेसम्म चाहिँ क्यासमा लिइरहनु भएको थियो। अब त्यसलाई चाहिँ ब्याङ्कमा आइरहेको छैन भने चाहिँ ब्याङ्कमा चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी सिक्छौँ है त। अहिलेसम्म चाहिँ काम चाहिँ गरिरहनु भएको थियो, अब अहिलेसम्म चाहिँ ब्याङ्कमा आइरहेको थिएन भने जस्तै अहिले चाहिँ 81/82 को ट्याक्स क्लियरेन्स गरिसक्नु भएको छ तर ब्याङ्कमा चाहिँ स्यालेरी आइरहेको छैन भने चाहिँ त्यसलाई चाहिँ अब अहिलेसम्मको चाहिँ तपाईँहरूले पे स्लिप मेन्टेन गर्नु पर्यो भने चाहिँ अबदेखिको केसमा चाहिँ तपाईँहरूले एक्लास ब्याङ्कमा अकाउन्ट खोल्नु पर्यो। जस्तै तपाईँहरूले 40,000 इन्कम गरिरहनु भएको थियो भने 40,000को चाहिँ यहाँभन्दा अगाडिको चाहिँ तपाईँहरूले पे स्लिप बनाउनुहुन्छ। अबदेखि चाहिँ कसरी मेन्टेन गर्ने भन्दाखेरि तपाईँले जस्तै काम गरिरहनु भएको कम्पनीको चाहिँ कम्पनी अकाउन्टबाट चाहिँ तपाईँको एक्लास ब्याङ्कमा खाता खोल्नु पर्यो। पहिलो कुरा त तपाईँहरूले 40,000 इन्कम गरिरहनु भएको छ भने 40,000को चाहिँ 1% टिडिएस काटेर तपाईँहरूको ब्याङ्क अकाउन्टमा आउनु पर्यो। जस्तै 40,000को 1% टिडिएस काट्दाखेरि 39,600 चाहिँ तपाईँको अकाउन्टमा आउनु पर्यो। अनि त्यसपछिको कन्टिन्यू तपाईँहरूले अब एप्लाई गरुन्जेलसम्म चाहिँ तपाईँहरूले यो चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि अगाडिको चाहिँ पे स्लिप, अहिलेको चाहिँ ट्याक्स तिरेको प्लस ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँहरूले मेन्टेन गर्दै जानुपर्छ। यसरी चाहिँ तपाईँहरूले ह्यान्ड क्यासमा लिइरहनु भएको स्यालेरी चाहिँ ब्याङ्कमा चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ यस्तै किसिमको कुनै पनि कन्फ्युजन भइरहेको छ भने चाहिँ तपाईँहरू कुनै पनि बेला हाम्रो केआइसी कुनै पनि अफिसमा आएर परामर्श लिन सक्नुहुन्छ। Thank you.
KIC KIC Canada Australia हुन्छ बेलायत नि केआइसी।